नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिले 25 मेगावाट क्षमताको सोलर प्लान्ट जडानको ठेक्का रद्द गरी नयाँ प्रक्रिया सुरु गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले ठेक्का सम्झौताको लागि भएको निर्णय सार्वजनिक ऐन 2063 बमोजिम नभएको निष्कर्षसहित पुनः बोलपत्र आह्वान गरी आयोजना सुचारू गर्न ऊर्जा मन्त्रालय र नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएको हो। यसअघि असार 30 गते बसेको समितिको बैठकले अनियमितता भएको भन्दै ठेक्का रोक्न सरकारलाई निर्देशन दिएको थियो। विश्व ब्याङ्कको सहयोगमा विद्युत प्राधिकरणले लगानी गरेर नुवाकोटको त्रिशुलीमा रहेको आफ्नै सब स्टेशनको जग्गामा सोलर प्लान्ट राख्न ठेक्का आह्वान गरेको थियो। प्राधिकरणले सोलर प्लान्ट राख्ने ठेक्का चिनिया रिजन इन्डस्ट्री कम्पनीलाई 17 मे 2017 मा दिएको थियो। विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक मुकेश काफ्लेको पालामा चिनिया पिङ्गाओ एन्ड हेरोन जेभी कम्पनीलाई 3 अर्ब 4 करोड रुपियाँमा ठेक्का दिने निर्णय भएको थियो। यद्यपि विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले थोरै रकममा ठेक्का लिएको दोस्रो नम्बरको कम्पनीलाई नदिई तेस्रो नम्बरमा रहेको रिजन एनर्जी कम्पनीलाई 3 अर्ब 71 करोडमा ठेक्का सम्झौता गरेपछि 68 करोड रुपियाँ घाटा हुने भन्दै संसदीय समितिले चासो देखाएको हो। ठेक्का आह्वान गरेको पहिलो नम्बरको कम्पनीले कम रुपियाँ उल्लेख गरेको भए पनि तोकिएको मापदण्ड नपुगेकोले दोस्रो नम्बरमा रहेको पिङ्गाओ कम्पनीलाई दिन निर्णय भएको काफ्लेले समितिलाई जानकारी गराउनु भएको थियो। नेपाल मेडिकल काउन्सिलमा गत 3 वर्षको अवधिमा करिब 6 दर्जन उजुरी परेका छन्। उपचारका क्रममा चिकित्सकले दुर्व्यवहार गरेको, बढी रकम लिएको लगायतका उजुरी काउन्सिलमा पर्ने गरेका हुन्। उजुरीमाथि अनुसन्धान गर्दै सम्बन्धित चिकित्सकमाथि आवश्यक कार्यवाही गर्ने गरेको काउन्सिल अन्तर्गतको व्यावसायिक आचरण समितिका संयोजक डाक्टर सतीश कुमार देवले बताउनुभयो। देवका अनुसार हालसम्म 3 जना चिकित्सक निलम्बनमा परेको, 15 जनालाई चेतावनी दिएर छाडिएको तथा 15वटा उजुरीमाथि छानबिन भइरहेको छ। तुलनात्मक रूपमा काउन्सिलमा उजुरी आउने क्रम बढ्दै गइरहेको देवको भनाइ छ। मासिक रूपमा 2-4वटा उजुरी काउन्सिलमा आउने गरेको छ। चिकित्सा क्षेत्रमा हुने विभिन्न प्रकारका दुर्व्यवहार तथा आर्थिक अनियमितताबारे उजुरी गर्ने निकायको बारेमा धेरैलाई थाहा नहुँदा पीडितलाई प्रहरी र मानव अधिकार आयोगमा उजुरी दिन पुग्ने गरेको काउन्सिलले जनाएको छ। सरकारको प्राथमिकतामा काउन्सिल नपरेको बताउँदै संयोजक देवले प्रभावकारी सेवा प्रवाहका लागि क्षेत्र क्षेत्रमा व्यावसायिक आचरण समिति गठन गर्नुपर्ने उल्लेख गर्नुभयो। चिकित्सकमाथि हातपात गर्नेलाई कारवाहीको माग गर्दै नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्जका चिकित्सकले आज ओपीडी सेवा ठप्प पारेका छन्। गत आइतबार अस्पतालको प्रसूति विभागमा कार्यरत चिकित्सक डाक्टर चाँदनी पाण्डेमाथि हातपात गरेको भन्दै दोषीलाई कारवाहीको माग गर्दै सेवा ठप्प पारेका हुन्। अस्पताल परिसरबाट निस्किएको चिकित्सक, नर्स तथा स्वास्थ्यकर्मीको विरोध जुलुस नगर परिक्रमापछि जिल्ला प्रशासन कार्यालयमा पुगी प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र समेत बुझाएको थियो। मेडिकल एसोसिएसन वीरगञ्ज, अस्पताल विकास समिति कर्मचारी युनियन र वीरगञ्ज नर्सिङ संघ समेतले संयुक्त रूपमा विरोध प्रदर्शन गरेका हुन्। युनियनका अध्यक्ष हरि गुप्ताले भोलिदेखि शुक्रबारसम्म अस्पतालका सम्पूर्ण चिकित्सक स्वास्थ्यकर्मीले हातमा कालो पट्टी बाँधेर सांकेतिक विरोध गर्ने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। दलित तथा भूमि आन्दोलनका अगुवा सप्तरीका बलदेव रामको निधन भएको छ। 2056 सालमा सप्तरी र सिराहामा भएको चमार जातिको सिनो बहिष्कार आन्दोलनका अगुवा बलदेवको 67 वर्षको उमेरमा सप्तरीको मधुपट्टि स्थित घरमा आज निधन भएको हो। उनलाई केही दिन अघि हृदयघात भएको थियो। बलदेवको निधनले दलित र भूमिहीन आन्दोलनलाई अपूरणीय क्षति भएको अधिकारकर्मीले बताएका छन्। रामका श्रीमती, 2 छोरा र 2 छोरी छन्। 2056 सालमा सिनो फाल्ने परम्परागत पेसालाई बलदेवकै नेतृत्वमा बहिष्कार गरेपछि तराई मधेसका दलित समुदाय चमार जातिको जीवनशैली पछिल्ला वर्षहरूमा फेरिँदै गएको छ। दलितको आत्मसम्मान, शिक्षातर्फ आकर्षण र रोजगारी लगायतका विषयको ग्यारेन्टीका लागि सप्तरी र सिराहा सहित जिल्लामा उनी सक्रिय रहँदै आएका थिए। भारतको प्रसिद्ध डाक्टर भीमराव अम्बेडकर अस्पताल अन्तर्राष्ट्रिय पुरस्कारबाट समेत सम्मानित बलदेव एक दर्जनभन्दा बढी राष्ट्रिय पुरस्कारबाट सम्मानित थिए। मजदुर र व्यवस्थापन पक्षको विवादका कारण 72 दिनदेखि बन्द रहेको बाराको सिमरा स्थित Nepal wire and cable industries प्राली सञ्चालनमा आएको छ। विवाद समाधान गर्न श्रम कार्यालय वीरगञ्जको रोहवरमा हिजो भएको छलफलमा 9 बुँदे सहमति भएपछि उद्योग आजबाट सञ्चालनमा आएको हो। उद्योगका सम्पूर्ण कर्मचारीको पारिश्रमिक वृद्धि, अवकाश सुविधा लगायत विषयमा सहमति भएको श्रम कार्यालय प्रमुख राधेश्याम झाले जानकारी दिनुभयो। उद्योगमा स्थायी 65 र प्रशासनिक 25 गरी 90 कर्मचारी कार्यरत रहेका छन्। हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। शर्मिला बिदा हुन्छु, नमस्कार।